यरूशलेममा चाहिँ जो जो व्यक्तिले चाहिँ भने कि यो त फल्नाको छोरा हो, यसलाई त म चिनेको छु, जब तिनीहरूले सोचे नि तिनीहरूले परमेश्वरबाट पाउने आशिष चाहिँ नपाएको कुरा पाउँछौँ। परमेश्वरको शक्तिशाली काम अनि उहाँको सामर्थ शक्ति चाहिँ ती व्यक्तिहरूको जीवनमा चाहिँ पुरा भएन। यो चाहिँ मरियम र योसेफको छोरा हो, यसलाई म चिन्छु जान्छु भन्ने कारणले गर्दा। तर जो व्यक्तिले चाहिँ परमेश्वरलाई सोचेर परमेश्वरको अभिषेक जन हो, परमेश्वरको होइन चुन्नुभएको सेवक हो भनेर चाहिँ आउने व्यक्तिहरूको जीवनमा चाहिँ छुटकारा, चङ्गै अनि उनीहरूले चाहेको कुरा चाहिँ पुरा भएको कुरा चाहिँ पाउँदछौँ। जब हामी त्यो कुरा राख्छौँ दिमागमा कि आज परमेश्वर मसँग के बोल्नुहुन्छ, आज परमेश्वर मसँग के बोल्न चाहनुहुन्छ, उहाँको वचन मेरो लागि के हो भन्ने कुरा लिएर त्यो विचारमा, त्यो चाहनामा, त्यो भोकमा अनि त्यो इच्छामा जब हामी वचन सुन्छौँ, ठ्याक्कै प्रभुको आवाज चाहिँ हामी के गर्छौँ भन्दाखेरि थाहा पाउँछौँ, उहाँको इच्छालाई चाहिँ हामी जान्न थाल्छौँ हामी। अनि त्यस कारणले गर्दाखेरि हामीले परमेश्वर आज मसँग के बोल्दै हुनुहुन्छ भन्ने कुरा लिएर चाहिँ हाम्रो एकदम ध्यान फोकस चाहिँ त्यो हुनुपर्छ। कति व्यक्तिहरूलाई हामी देख्छौँ किन प्रभुको शक्तिलाई देख्न सकेनन्, किन प्रभुको आवाजलाई सुन्न सकेनन्, किन प्रभुको इच्छालाई थाहा पाउन सकेनन्, किन कहिले पनि तिनीहरूले के गर्न सकेनन् भन्दाखेरि चाहिँ परमेश्वरका सेवकहरूलाई हेर्न आदर तरिकाले परमेश्वर सेवकलाई परमेश्वर सेवकद्वारा बोल्नुहुन्छ भन्ने कुरा त्यो एउटा चाहना, विचार, त्यो विश्वासमा नहेरेको कारणले गर्दा देख्न सकेनन्। र जो व्यक्तिले त्यो कुरा लिएर गयो त्यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले कायम गर्नुभयो अनि बोल्नुभयो। हामी धेरै जस्तो के हुन्छ, परमेश्वर डाइरेक्ट आउनुपर्छ, हामीलाई दर्शन दिनुपर्छ, परमेश्वर सिधै आएर मसँग बोल्नुपर्छ, अथवा टाढाको फल्ना व्यक्ति आयो भने बल्ल त्यो तरिका त्यो सन्दर्भमा गएको कारणले गर्दा आशिष पाउँछौँ हामी, नपाउने होइन, तर आफ्नै ठाउँ हामीले आफैबाट चाहिँ के गर्न सकेको हुन्न, पाउन सकिरहेको हुँदैन। अस्ति मैले भन्दै थिएँ एउटा दर्शनमा के रहेछ, हामीभित्र के छ अरे, अनन्तको एउटा के छ, धन छ। तर हामी आफैले हामीभित्र राखेको धनलाई के गर्न सकेको छैनौँ, चिन्न सकेको। एकजना पैसा मागिरहेको रहेछ, माग्दै बस्दो रहेछ। त्यो समयमा चाहिँ राष्ट्रपतिसँग उसले मागेछ क्या, मलाई पैसा छ। त्यो राष्ट्रपतिले भनेछ तपाईँको हात काटेर मलाई दिनु, अनि होइन, अनि $500 दिन्छु भनेछ। अनि यसो गरेछ, अँ दिन्न भनेछ। अनि फेरि राष्ट्रपतिले भनेछ तपाईँको खुट्टा काटेर दिन्छु, 1000 डलर दिन्छु भनेछ। अनि त्यसपछि फेरि त्यसले के गरेछ, यसो सोचेछ, अँ दिन्न भनेछ। फेरि विभिन्न तपाईँको आँखा निकालेर भनेछ। त्यसपछि अनि त्यसले अँ दिन्न भनेछ। राष्ट्रपति गइहालेछ। त्यसपछि त्यो माग्नेले सोचेछ, ओहो हिसाब गरेछ क्या, यति हजार यति यति भनेर डलर, ओ म त करोडपति पो रहेछु भन्ने विचार आएछ यसमा। त्यसो त्यो दिनदेखि उसले के गरेछ भन्दाखेरि चाहिँ अनि काम खोज्न गएछ। अनि काम खोज्न गएर उसले जब फ्याक्ट्रीमा काम पाएछ, अनि त्यो काम गर्दै गर्दा उसले काम सिप जानेछ होइन, उसमा सिप आयो। त्यसपछि त्यो काम गर्दै गर्दाखेरि लास्टमा के गरेछ भन्दाखेरि उसले आफैले पैसा कमाएर चाहिँ अब त्यस्तै फ्याक्ट्री उसले खोल्यो। अनि त्यो समयमा उसले राष्ट्रपतिलाई बोलायो क्या, त्यही राष्ट्रपतिले बोलाएको, यो चाहिँ हकिकत घटेको घटना। राष्ट्रपतिले बोलायो, राष्ट्रपतिले चिनेन त्यो माग्ने भयो। तर त्यो समयमा उसले रुँदै भनेछ कि तपाईँले मेरो आँखा खोलिदिनु भयो, तपाईँले मेरो आँखा खोलिदिनु भयो। जुन दिन त म मागेको नि तपाईँले यो यो भन्नुभयो, त्यो दिन तपाईँले मेरो आँखा खोल्नुभयो। त्यो दिनदेखि मैले चाहिँ काम गरेर आज चाहिँ म आफैले आफ्नो कम्पनी चाहिँ खडा गरेको छु भनेर रुँदै उसले राष्ट्रपतिलाई के गरेको छ, धन्यवाद दिएको छ। परमेश्वरले हरेक व्यक्तिद्वारा खोल्नुहुन्छ ढोका, आँखा खोल्नुहुन्छ हाम्रो। तर जब हामी प्रभुलाई सधैँ के गर्छौँ, सुन्न चाहन्छौँ, हामी जब प्रभुलाई सुन्न चाहन्छौँ, उहाँको इच्छालाई खोजी गर्छौँ, उहाँले आफै आफैबाट चाहिँ खोल्न सक्नुहुन्छ अथवा एक अर्कालाई के गर्न सक्नुहुन्छ, उहाँले प्रयोग गर्न सक्नुहुन्छ। हाम्रै ढोका आँखाको होइन खोल्नको लागि र हामीलाई माथि उठाउनको लागि। त्यस कारणले हामीले सधैँ प्रभुको वचनलाई चाहिँ आदर गर्नुपर्छ। एकअर्का जो बोले पनि हामीले कहिले पनि व्यक्तिलाई हेर्नु हुँदैन। हामीले व्यक्तिलाई हेरेको कारणले गर्दा हामी आशिष पाउनुदेखि चुकिरहेका छौँ। व्यक्तिलाई हेरेको कारणले गर्दाखेरि नै हामीले परमेश्वरको त्यो सुनभन्दा पनि, हिराभन्दा पनि, होइन, मोतीभन्दा पनि के चालाक्दो अनि मूल्यवान वचनलाई टुक्राइ पठाएका छौँ। त्यस कारण हामीले सधैँ के गर्नुपर्छ, व्यक्तिलाई हेर्नुहुन्न, तर परमेश्वरको वचनलाई चाहिँ हेर्नुपर्छ। हामी जब त्यो कुरा गर्छ नि तब बल्ल के हुन्छ, आँखा खुल्छ, ढोका खुल्छ, हरेक कुरा खुल्छ।
यशायाहको 40 हामी 25 देखि म तपाईँहरूको बिचमा 31 सम्म हेर्नेछु। तर तिमीहरू मलाई कोसित तुलना गर्छौ? परमेश्वर भन्दै हुनुहुन्छ हामी सबैलाई, तिमीहरू मलाई कोसित तुलना गर्नेछौ अथवा को म समान छ? परम पवित्र भन्नुहुन्छ, तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र जसले पुच्छरलाई एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काढी बोलाउनुहुन्छ। उहाँको ठुलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैन। हे याकूब, त किन भन्छस्? हे इस्राएल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नु भएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समसलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाउनुहुन्छ। विशेष मैले तपाईँलाई यही कुरा भन्न खोजेको छु 29लाई, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाउनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छ र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरू बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उठ्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। यो सबै सृष्टि गर्ने सृष्टिकर्ताले हामीसँग के गर्दै हुनुहुन्छ? बोल्दै हुनुहुन्छ। अनि के कुरा लिएर भन्दाखेरि यो सबै कुरा मैले बनाएको भन्ने कुरामा जोड गर्नुभएको छ, आफू सृष्टिकर्ता हो भन्ने कुरा लिएर भन्ने कुरा पाउँछु। अलिकति तल हेर्दाखेरि चाहिँ तैँले किन यस्तो भनिरहेछस् कि मैले तँलाई त्यागेको छु, छोडेको छु भने किन गुनासो गर्छस् भन्नुहुन्छ। कहिलेकाहीँ हाम्रो त्यो हुन्छ, हामी केमा गुनासो गरिरहेको हुन्छ भन्दाखेरि हामी डाइरेक्ट परमेश्वरले त्याग्नुभयो छोड्नुभयो त भनेको हुँदैन, तर हाम्रो अवस्था र परिस्थितिलाई हेरेर चाहिँ साँच्चैको प्रभुले त्यागे जस्तो गरिरहेको हुन्छ कि। यो समस्याले के गर्छ भन्दाखेरि समस्यालाई धेरै हेर्नु भनेको के हो भन्दाखेरि प्रभुले त्यागेको जस्तो मान्नु भयो। अब प्रभुले हामीलाई त्यागिनु भएको छैन भन्ने कुरा विश्वास गऱ्यौँ भन्दा हामी समस्यादेखि के गर्दैनौँ? डराउँदैनौँ। हरेक परिस्थिति र अवस्थादेखि हामी भाग्दैनौँ कि, अनि त्योदेखि डराउँदैनौँ, सामना गर्छौँ। जब प्रभुले हामी त्यागेको छैन भन्ने कुरा लिएर मानिल्याउँछौँ। तर कहिलेकाहीँ हामी के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो गुनासो गरिरहेको हुन्छ कि यस्तो छ मलाई समस्या, उस्तो समस्या, हे यस्तो किन मलाई, यस्तो किन मलाई, यस्तो किन। त्यो समयमा हामी प्रभुलाई हेरेको हुँदैनौँ। त्यसो के हुन्छ, प्रभुसँग हामी गुनासो गरे जस्तो गरिरहेको हुन्छ। म भरोसा गर्न प्रभुले त्याग्नु भएको छैन, कहिले पनि छोड्नु भएको छैन भन्ने सदा सर्वदा के पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म चाहिँ प्रभु साथमा हुनुहुन्छ। त्यो परमेश्वर हुनुहुन्छ। तपाईँ जहाँ गए तापनि, तपाईँ जुन ठाउँमा गए, तपाईँ समस्या हुँदाखेरि पनि के हुन्छ, प्रभु साथमा हुनुहुन्छ। त्यो चाहिँ हामीले सधैँ के गर्नु पर्यो, मानिलिनु पर्यो। कहिले मलाई हुन्छ होइन, यस्तो गाह्रो हुन्छ वचन बोल्न, यति गाह्रो हुन्छ नि, अवस्था परिस्थिति यति भन्छ नि, तर पनि जहाँ गएर नलाई नलाई कहिले होइन एकदम गाह्रो भयो, प्रभु तपाईँको वचनले भन्छ, रुँदै पनि प्रभु तपाईँको वचनले भन्छ, म विश्वास गर्छु प्रभु। कहिले विश्वास आउन सकिरहेको हुँदैन कि विश्वास चाहिँ बढ्ने घट्ने गर्छ हो कि विश्वास बढ्ने घट्ने। त्यो चाहिँ प्रभु म तपाईँको वचनलाई विश्वास गर्छु भनेर एकदम भरोसा गरेर बोल्दै गर्दाखेरि अटोमेटिक फेरि के हुन्छ, विश्वास चाहिँ फेरि बढ्छ, फेरि बढेर जान्छ। जब चाहिँ त्यो समय के हुन्छ, गुनासो गर्दैन। किनभने एउटा कुरा मैले सिकेको छु, के हो भन्दाखेरि परमेश्वरको हातमा हामी आफूलाई समर्पण गरेका छौँ भने उहाँले कहिले पनि के गर्नुहुन्न, धोका दिनुहुन्न, घात गर्नुहुन्न। त्यो कुरा विश्वास गर्नु पर्यो। एकजना सेवकले लेखेको मैले पुस्तक पढेको थिएँ, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि म बिहानदेखि साँझसम्म चाहिँ प्रभुमा सुम्पिदिन्छु आफ्नो जीवनलाई, यो भरोसा गर्छु मेरो परमेश्वरले मलाई कहिले पनि धोका दिनुहुन्न, कहिले पनि घात गर्नुहुन्न, कसप्रति भरोसा गरेको छु म जान्दछु भने त्यो भरोसामा उहाँले बिहानदेखि साँझसम्म प्रभुमा समर्पण गर्नुहुन्छ, सबै कुरा राम्रो हुन्छ अनि सबै राम्रो हुन्छ भने विश्वास गर्नुहुन्छ। हामीले पनि त्यो कुरालाई गर्नुपर्छ। जस्तो अवस्था जस्तो परिस्थिति होइन, यस्तो अवस्था यस्तो परिस्थिति होस् कि जसले हामीलाई विश्वास गर्न गाह्रो भइरहेछ, तर त्यो समयमा पनि हामीले के गर्नुपर्छ कि प्रभु तपाईँको वचन यस्तो लेखेको छ भन्यो भने के भयो, गुनासो भएन। त्यसका हामीले हर समय के गर्नु पर्यो, प्रभुप्रति भरोसा गर्नु पर्यो, चाहे जस्तो सुकै अवस्था र परिस्थिति किन नहोस्। आमेन। त्यो जब त्यो कुरा भन्छ नि प्रभु तपाईँ साथमा हुन्छ, अब उहाँको समसले नाप्नै सकिन्न रे, विभिन्न माध्यमद्वारा काम गर्नुहुन्छ कि। अब हामीले यसरी नै काम गर्नुहुन्छ भन्ने सोचौँला, तर अर्को तरिकाले उहाँले के गर्नुहुन्छ? काम गर्नुहुन्छ। जब त्यो कुरा हामी भन्न थाल्छौँ, बोल्न थाल्छौँ। अनि 29 उहाँले थकितलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाउनुहुन्छ। आमेन। हो, बल्ल आउँदो रहेछ कि तब त्यो कुरा भन्न थाल्यौँ भने के आउँदो रहेछ? प्रभुले शक्ति दिनुहुँदो रहेछ र बललाई बढाउनु हुँदो रहेछ कि बललाई। हामी किन थकित हुन्छौँ? किन बल घटेर जान्छ? किनभने त्यो समयमा हामीले के गर्दैनौँ? वचनमा यस्तो लेखेको छ प्रभु भनेर निरन्तरता दिन। अघि मैले भन्दाखेरि बोल्न जाँदा हरेक समयमा त्यो कुरा भन्नु पऱ्यो। पढ्दा कुन समयमा हरेक समय बोली मन त्यतिखेर अटोमेटिक बल आउँछ, तागत आउँछ। अहिले म वचन बोल्नु त्यो साहस आइरहेछ नि त, नत्र भने त आफ्नो प्रयासले हामी के छ, वचन बोल्नै मन लाग्दैन, भाग्न मन लाग्छ बरु। त्यो चाहिँ आफ्नो प्रयासले त वचन मन प्रभु उपस्थित भएन भाग्न मन लाग्छ, वचन बोल्नै मन लाग्दैन। हो कि त्यो कति मान्छे भाग्छ। तर जब परमेश्वरले शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, त्यो बल दिनुहुन्छ, त्यो जोस दिनुहुन्छ, अब हुन्छ नि पहिले नयाँ बेला हुन्थ्यो होला, कसले मलाई प्रार्थनाको भाग देला, कसले मलाई वचन प्रचार गर्ने भाग देला, कहाँ गएर बताउने भने त्यो अटोमेटिक शक्ति सामर्थ्य एकदम भित्रबाट आउँछ कि। त्यो चाहिँ प्रभुले दिएको बल हो कि, त्यो सामर्थ्य, त्यो शक्ति हो। त्यस कारणले त्यो कुरा हुनको लागि के गर्नु पर्दो रहेछ? हर समयमा, गाह्रो समयमा, कठिनाइ समयमा के भन्नुभयो? प्रभु तपाईँ साथमा हुनुहुन्छ, तपाईँ असल गर्नुहुन्छ, सही गर्नुहुन्छ भन्ने कुरा मेरो हृदयमा त्यो कुरा हुन्छ। त्यसो बल्ल हाम्रो के हुँदो रहेछ? अब तपाईँलाई त्यस्तो थकित फिल गर्दै हुनुहुन्छ भने तपाईँले होइन एकदम शक्ति कम, अविश्वास कम, सबै कुरा भएको फिल भइरहेछ, के कुरा गर्नु पर्यो? मेरो परमेश्वर सधैँ मेरो साथमा हुनुहुन्छ, विभिन्न माध्यमद्वारा जहाँबाट भए पनि उहाँले काम गर्नुहुन्छ, उहाँको समसलाई म नाप्नै सक्दैन, कताबाट काम गर्नुहुन्छ मलाई थाहा छैन, काम गरेरै छाड्नुहुन्छ भनेर विश्वास र भरोसा गर्न चाहिँ छोड्नु भएन। आमेन। तब बल्ल बल के हुँदो रहेछ? बढ्छ, साहस बढ्छ सबै कुरा। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ है। आमेन। परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्ने र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्ने छन् तापनि मुर्छा पर्ने छैन। यो के भनेको? दगुरे थाक्ने छैनन्। यो खालि हामी यसरी दौडिनु भनेन नि, फेरि काम हो, सेवा। जुन काममा हामी हिँडिरहेको छौँ त्यो काममा कहिले पनि थाक्दैन।